हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
महिलाहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर राखिएको यस दर खाने कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण अग्रजज्यूहरू, लिडरज्यूहरू, ईश्वरीय सन्तानहरूप्रति पनि हार्दिक सम्मान नमन गर्न चाहन्छु। जति पनि बाहिर हुनुहुन्छ हजुरहरू कृपया भित्र हलमा आएर हजुरहरू आसन ग्रहण गरिदिनु होला। यसै गरी आसन ग्रहणको लागि मैले यस स्टेजदेखि नाम बोलाउन चाहे। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रको प्रमुख आदरणीय हाम्रो सर हजुरलाई पनि मैले स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रको उपाध्यक्ष हुनुहुन्छ आदरणीय सुशीला कटेलज्यू म्याम हजुरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली म्याम हजुरको लागि बजाउनुहोला। कृपया म्याम हजुर आसन ग्रहणको लागि म्याम हजुरमा पनि अनुरोध गर्दै सम्पूर्णमा यथास्थानमै आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस दिनलाई परमेश्वरको आशिष सँगसँगै यो रमाइलो क्षण हामी सँगसँगै बिताउनेछौँ, रमाइलो गर्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ भन्दै ईश्वर परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी फेरि म आसन ग्रहणको कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस स्टेजको अग्रभागमा आएर सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय हाम्रो सर हजुरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सबैजना जोरदार तालीले स्वागत गर्नु। म्याम हजुरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै सच्चाई केन्द्र नेपालको आदरणीय सर कमल जीटी सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय यसै सच्चाई केन्द्र नेपालका महासचिव तारा नेपालीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कोषाध्यक्ष आदरणीय भीमबहादुर बुवाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्र समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमै आसन ग्रहणको लागि पनि हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज हामी तीज विशेष, आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको तीज विशेष कार्यक्रममा छौँ र हजुर सम्पूर्णलाई एकदमै हृदयदेखि नमन व्यक्त गर्दै 2081 सालको तीजको शुभ कामना पनि व्यक्त गर्न चाहन्छु र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हामी आसन ग्रहणकै क्रममा छौँ र आसन ग्रहणलाई जोड्ने क्रममा युनिभर्स नेपालका केन्द्रीय महासचिव आदरणीय रोशन कोइराला सर हजुरलाई म अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले एकपटक उहाँको निमित्त पनि तालीले सम्मान गर्नुहोला। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रबन्धक निर्देशक आदरणीय विजयदीप गैले सर हजुरलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र जति पनि देश विदेशबाट पाल्नुहुने सम्पूर्ण आफ्नो चाहिँ ओहदा तत्त्वमा रहनुभएका सम्पूर्ण पदभार ग्रहण गरेर बसिराख्नुभएका सम्पूर्ण शाखा प्रमुखज्यूहरू, त्यसै गरी शाखा उपप्रमुखज्यूहरू, सम्पूर्ण लिडरज्यूहरू, केन्द्रदेखि पाल्नुहुने सम्पूर्ण केन्द्रीय अग्रज लिडरज्यूहरू, हजुर सम्पूर्णलाई एकमुष्ट रूपमा नमन व्यक्त गर्दै यथास्थानमा चाहिँ आसन ग्रहणको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
आदरणीय सर हजुरलाई धेरै धेरै धन्यवाद। यस हलमा आजको दिनमा सहभागी हुनुहुने सम्पूर्ण जति पनि देश विदेशबाट पाल्नुहुने अग्रज अगुवाजनहरू, ईश्वरीय सन्तानहरू सम्पूर्णमा धन्यवाद। आजको यो विशेष दिनलाई विशेष बनाउने हजुरहरूको यो उपस्थितिले नै हो। त हजुरहरूको उपस्थितिबाट पनि हामीहरू एकदमै हर्षित खुसी भइरहेका छौँ। यसमा पनि हजुरहरूलाई धेरैभन्दा धेरै हजुरहरूलाई धन्यवाद गर्न चाहन्छु। आफ्नो अगुवाको साथमा रहेर आजको दिनलाई विशेष बनाउने योजनाको साथमा, उद्देश्यको साथमा पाल्नुहुने सम्पूर्णमा धन्यवाद गर्न चाहन्छु।
अतिथिज्यूहरूलाई मालाले त्यसै गरी सम्मान गरिदिनुको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय लिडरज्यूहरू, आदरणीय म्याम हजुरहरू जो कोही हुनुहुन्छ, कृपया स्टेजको अग्रभागमा आइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो। अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो।
सच्चाइ आए, शान्ति पाए, सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्न हो। म सच्चाइ आएको ईश्वर चिन्न हो।
हिमाल पहाड तराई सबैलाई समेट्ने नमस्कार।
कोही छैन पराई, एक मात्र सच्चाइ।
आजको तीज विशेष कार्यक्रमको कार्यक्रम सञ्चालक म ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय लिडर केशर आले।
नमस्कार, म लक्ष्मी राई।
र आज हामी यहाँ समक्ष विशेष विशेष प्रोग्रामहरू लिएर, विशेष विशेष चाहिँ प्रतियोगिताहरू लिएर आज हामी यहाँ समक्ष चाहिँ उपस्थित भएका छौँ। र त्योभन्दा पनि अगाडि हामी सदा चाहिँ हामी जसरी आफ्नो महिमालाई सुरुवात गर्छौँ, त्यो सुरुवात गरे जसरी नै आज हामीले हाम्रो यो प्रोग्रामलाई पनि सुरुवात गर्नेछौँ। र हाम्रो यस प्रोग्रामलाई चाहिँ औपचारिकतामा सुरुवातको शुभारम्भको प्रार्थना गरिदिनुहुनको निमित्त आर्बा काउन्सिल शाखाका उपप्रमुख आदरणीय ईश्वरी भुजेल म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस पछाडि हाम्रो अन्य कार्यक्रममा चाहिँ फटाफट चाहिँ कति पनि विलम्ब नगरिकन हामी चाहिँ सञ्चालनमा ल्याउनेछौँ, सुचारू गर्नेछौँ। अहिलेको लागि भने हामी सुरुको शुभारम्भको प्रार्थना सँगसँगै हामी आजको कार्यक्रमलाई चाहिँ शुभारम्भ गर्नेछौँ, सुरुवात गर्नेछौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा।
जगतकै मालिक तिनै लोकका परम शक्ति परम प्रधान परमेश्वरलाई हृदयबाटै अनगिन्ती करोडौँ धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त्यसै गरी सम्मान गर्छु सत्य महिमा सत्य ईश्वर हुनुहुन्छ। ईश्वरमा विश्वास गरे भने उद्धार छ, शान्ति छ, खुसी छ भनेर आज यस्ता महान ईश्वरको उजागर गरेर हजारौँ करोडौँ लाखौँ जनलाई सत्यताको दियो बालेर सत्यताका वचनहरू दिएर उद्धार गर्न सफल हुनुभएको छ। हामी सबैका अग्रज अगुवा हाम्रा प्रकाश सर हजुर, सुशीला म्याडम हजुरको सम्पूर्ण घर परिवारलाई हृदयबाटै सुसम्मान साथै नमस्कार टक्र्याउँछु। र त्यसै गरी सम्मान गर्छु सम्पूर्ण आज जति पनि होइन एरिया एरियाबाट टोल टोलबाट आउनुभएको यस 2081 को हरितालिका तीज अवसरमा होइन एकदमै हाम्रो सर हजुर म्याडम हजुरको संयोजकमा भइरहेको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अगुवाज्यूहरू, लिडरज्यूहरू, परमेश्वरका सन्तानहरू, क्यामेरा पर्सन सर हजुर, आजको अतिथिज्यूहरू होइन सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, सम्पूर्णमा एकै मुष्टमा शिर निहुराएर नमस्कार साथै परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिसकेको छ। पिता हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी आजको कार्यक्रम सञ्चालक अत्यन्तै उत्साही, अत्यन्तै आज्ञाकारी हाम्रो केशर सर हजुरलाई पनि हृदयबाटै सुसम्मान साथै नमस्कार टक्र्याउँछु। र लक्ष्मी गायक म्याडम हजुरलाई पनि होइन एक मुष्टमा सम्मान गर्न चाहन्छु र पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र सबैजना आँखा बन्द गर्नुहोला। आज विशेष गरी सोमबारको दिन हाम्रा अग्रज अगुवाको डाइरेक्ट मुखद्वारा हामी होइन दिन प्रतिदिन स्वर्गका शिक्षाहरू, स्वर्गका महिमाहरू खाइरहेका थियौँ। आज पनि ईश्वरकै योजना अनुसार, ईश्वरकै इच्छाद्वारा, ईश्वरकै चाहतद्वारा यो महिमा नै भनौँ, एकदमै खुसीको दिन होइन, खुसीको क्षण, एकदमै भव्य र सभ्य, एकदमै खुसी लागेको छ मलाई। हजुरहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ होइन त हजुर? ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैजना आँखा बन्द गर्नु, सुरुको प्रार्थना हुन गइरहेको छ परमेश्वरकै आत्मा भएर होइन।
परमेश्वर पिता, हजुरलाई मसीह येशूमा करोडौँ अरबौँ धन्यवाद गर्दछु पिता। हे परमात्मा, आजको यस सुन्दर दिन, सुन्दर समय, यो सुन्दर एकदमै यस कार्यक्रमलाई हजुरले एकदमै हजुरको आत्माद्वारा, हजुरको इच्छाद्वारा एकदमै भव्य र सभ्य गराएर हजुरले सुसम्पन्न गराइसक्नु भएको छ पिता। यसमा पनि हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्दछु परमात्मा पिता। हे परमेश्वर, यस भवनको, यस हलको चार दिशा चार किल्ला, यस एरियालाई पनि हजुरले स्वर्गदूत खडा गरेर रक्षा सुरक्षा राखिसक्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्दछु पिता परमेश्वर। हे ईश्वर, आज जे पनि हुन्छ, जुनसुकै कार्यक्रम हुन्छ ईश्वर, हजुरको चाहत र इच्छा अनुसार नै हजुरले एकदमै सम्पन्न गराइसक्नुभयो पिता। यसमा नि हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्दछु पिता। हे ईश्वर, हरेकको आत्मालाई बुझेर हजुरले बहुताइले भरिपूर्ण आशीर्वाद, एकदमै खुसी, शान्ति, आनन्द हैन, एकदमै नबनेका काम कारोबार बनाइसक्नुभयो पिता। हरेकको शरीरमा एकदमै स्वास्थ्यमा कुनै गडबडी छ भने पनि हजुरले यसै प्रार्थनाद्वारा एकदमै हजुरले भलाचङ्गाको जीवन दिइसक्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्दछु पिता। हे ईश्वर, आजको समस्त समय, समस्त दिन हजुरकै बलवान हातमा सुम्पेका छौँ पिता। जसरी चलाउनुहुन्छ हजुरले एकदमै हजुरको इच्छा र चाहत अनुसार हजुरको आत्मा भएर हजुरले चलाइसक्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्दछु पिता। हे पिता, जे पनि हुन्छ हजुरकै इच्छा र चाहत अनुसार हुन्छ र जे पनि हुनेछ हजुरकै इच्छा र हजुरकै आत्मा भएर एकदमै हजुरको चाहतद्वारा हुनेछ ईश्वर। यसमा पनि हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्दछु पिता। मागौँ त के मागौँ ईश्वर, हजुरको जीवित पुत्र मसीह येशू भएर माग्छु पिता। सबैले भन्नुहोस् आमेन।
विद्या राईले, त्यसै गरी नानीहरू कृपया स्टेजको अग्रभागमा आइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र स्वागत नृत्यको लागि गीत चाहिँ आदरणीय टेक्निसियन सर हुनुहुन्छ, उपलब्ध गराइसक्नु भएको छ जस्तो मलाई लाग्छ।
ईश्वर महिमा छन् वनमा होइन, ईश्वर महिमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
हाम्रो जीवनको लक, हाम्रो जीवनको जुन चाबी हो, ईश्वरले अटोमेटिक खोलिसक्नु भएको छ। र आजको यो कार्यक्रमको लक कसैले खोल्दै हुनुहुन्छ, म उहाँलाई निम्त्याउन चाहन्छु। मलाई पनि थाहा छैन आजको विशेष कार्यक्रम के हो कसो हो भनेर, र आजको कार्यक्रमलाई प्रस्ट्याइदिनु हुनको लागि, स्पष्टीकरण गरिदिनु हुनको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख, हामी सबैको अग्रज, हामी सबैको अभिभावक आदरणीय प्रकाश सरज्यूलाई म यस स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले एकपटक उहाँको निमित्त पनि शिरभन्दा उच्च गरेर ताली सम्मान गर्नुको लागि म विनम्र अनुरोध पनि गर्न चाहेँ र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा।
येशूको नाउँमा एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा विशेष अतिथि रोशन सरलाई पनि मेरो तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड ईश्वरको आशिष रहोस्, उन्नति रहोस् उहाँप्रति पनि। र त्यसै गरेर आजका हाम्रो यस कार्यक्रमका पाल्नुभएका हाम्रो भीम बुवा, सच्चाई केन्द्र नेपालको बुवा हुनुहुन्छ, उहाँप्रति पनि म उच्च नमन व्यक्त गर्न चाहन्छु। यसै संस्थाका कार्य समिति हाम्रो सचिवज्यू हुनुहुन्छ कमल जिटी सरलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो तारा नेपाली म्यामलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज अलिक फरक खालको कार्यक्रम छ। कतिलाई यो कार्यक्रम राम्रो पनि लाग्छ र कतिलाई यो कार्यक्रम नराम्रो लाग्न पनि सक्छ, तर राम्रो नराम्रो भन्दा पनि यो विशेष गरेर इन्टरटेनमेन्टको लागि, मतलब तपाईँले रमाइलोको लागि दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु, होइन? त्यसैले मेरो भागमा खोलिदिनु, ल खोलिदिनु भनेर मलाई केशव सरले भन्दै गर्दाखेरि अब म ढिलो गर्दै गर्दिनँ, समयले नेटो काटिसकेको छ। एकदमै म कार्यक्रमतिर नै लाग्न चाहन्छु र विशेष गरेर आज तीज विशेष हामी उपस्थित नहुँदा नै राम्रो हुन्थ्यो यो कार्यक्रममा, तर पनि हाम्रो सुशीला कटेल गैरी म्यामको निमन्त्रणालाई हामीले अस्वीकार गर्न सकेनौँ। त्यसै कारणले पनि होइन, हाम्रो तीज भए पनि तपाईँहरूको पनि उपस्थिति हुनुपर्छ भनेपछि हामी उपस्थित भएका छौँ। र अब भने हामी ढिला गर्दैनौँ। यो हामीले तिनवटा चारवटा गेम राखेका छौँ। यो गेममा अहिले चाहिँ नि सुरुमा चाहिँ हामीसँग जज पनि आइसक्नु भएको छ। जज द्वयलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हामीले उहाँलाई हस्तक्षेप गर्दैनौँ, उहाँलाई स्वतन्त्र छोडिदिएका छौँ। त्यही भएर हामीले हामीभन्दा पनि अलग्ग पर राखेका छौँ। प्रकाश सरले, सुशीला म्यामले, कमल सरले अथवा रोशन सरले अथवा भीमबुवाले कान फुक्नुभयो कि ए भन्नु शङ्का लाग्छ भनेर हामीले सर म्यामलाई, आजका जजलाई पर राखेका छौँ। हामी त्यहाँबाट केही गर्न सक्दैन, जस्तो हो त्यस्तै रिजल्ट दिनुहुन्छ, एकदम फेयर गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। आज हामीले तिनवटा विषय चुनेका छौँ अहिले पहिलोचोटिलाई, होइन? यो तिनवटा विषयमा चाहिँ तपाईँहरूले यो अचम्मै हाँसो लाग्दो पनि छ, रमाइलो पनि छ र उहाँहरूले आज उपहार पनि पाउनुहुनेछ। हामीले फर्स्ट मात्रै छनौट गर्नेछौँ, जो फर्स्ट हुनुहुन्छ उहाँलाई मात्रै हामीले छनौट गर्नेछौँ। त्यसैले एउटा छ कमेडी गर्नुपर्ने। मलाई सुशीला कटेल गैरी म्यामले मलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। त्यो गिलास ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु, गिलास ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरेर म बोलाउन चाहन्छु, अहिले मैले यो देखाउन मात्र लागिरहेको छु, आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसमा 15वटा चिट्ठा राखिएको छ। पहिलो नम्बरमा छ कमेडी गर्नुपर्ने छ। तपाईँले जो कोही पनि हिम्मत चाहिन्छ। यो किन गर्न लागेका छौँ भने भोलि सच्चाई केन्द्र नेपालले यस्तो कमेडी खालका कार्यक्रमहरू गर्दाखेरि कस कसलाई चुज गर्ने त, कसले कस्तो प्रस्तुत दिन सक्नुहुन्छ त, र उहाँ त्यो कमेडीबाट 5जनाले गर्नुहुनेछ। 5जनाबाट फर्स्ट हुनुभयो भने उहाँले 2500 रुपियाँ मायाको चिन्हसहित सम्मान स्वरूप पाउनुहुनेछ, रु 2500 रुपियाँ पाउनुहुनेछ है। फर्स्टमा कमेडी छ। कमेडीमा के के गर्नुपर्ने छ अहिले हाम्रो सरले पनि हामीलाई बताउनुहुनेछ। मान्नुहोस् तपाईँ 3 वर्षको बच्चा हुनुहुन्छ, मम्मीलाई मनाउन जित गर्नुहुन्छ, कसरी जित गर्नुहुन्छ? 3 वर्षको बच्चाको जस्तै तोते बोलेर तपाईँले कमेडी पाराले चाहिँ आफ्नो मम्मीलाई कसरी चाहिँ गर्नुहुन्छ, कसरी प्रस्तुत गर्नुहुन्छ त्यो विषयमा छ एउटा। यो भन्यो भने तपाईँको दिमागमा बस्छ भनेर मैले भन्न लागेको छु। त्यसै गरेर अर्को कमेडी छ, बाख्रा र कुखुराको आवाज निकालेर तपाईँले अभिनय गरेर अभिनयको कमेडी अभिनय गर्नुपर्नेछ, दुईटा भयो। अनि अर्को छ बुढेसकालको स्थितिलाई कमेडी गरेर प्रस्तुत गर्नुपर्नेछ तपाईँले कमेडीमा। तपाईँ बुढी हुँदाखेरिको, अब महिला हुनुहुन्छ विशेष गरेर तपाईँ बुढी हुँदा कसरी बोल्नुहुन्छ, अनि बुढी हुँदाखेरि मैले यस्तो गर्छु भनेर कल्पना गरेर एउटा तपाईँले त्यो विषयलाई अहिले बनाउन सक्नुहुन्छ, जसलाई तपाईँहरूले बनाउन सहज होस् भनेर मैले भनिरहेको छु। त्यस्तै गरेर अर्को लाटो बोलेको आवाज नक्कल गरेर कमेडी गर्नुपर्ने छ, तिनवटा, चारवटा भयो, चारवटा छ। र त्यसै गरेर लामा झाँक्री खुङ्खार माताको अभिनय गरेर देखाउनु पर्ने छ, पाँचवटा यो आयो। अनि अर्को छ गीत। अब गीत गाउन पर्ने छ तपाईँहरूले। तपाईँ अत्यन्तै रोमान्टिक भएको बेलामा गाउने गीत गाएर सुनाउनु पर्नेछ। तपाईँ रमाइलो हुँदा, खुसी हुँदा कस्तो गीत गाउने, अब चिट्टा पर्छ है उहाँलाई, जस्तो चिट्टा पर्छ उहाँले त्यो मैले यो गाउँछु भनेर पनि हुँदैन, चिट्टा अनुसार तपाईँहरूले गर्नुपर्नेछ। त्यस्तै गरेर अर्को अत्यन्तै दुःख र निरुत्साहित पीडित भएको बेलामा तपाईँले गाउने गीत कुन गीत हुन्छ नि, म असाध्यै निराश दुखी भएको बेला चाहिँ यो गीत, त्यो बेलाको गीत गाएर सुनाउनु पर्ने हुन्छ। अनि त्यस्तै गरेर अर्को छ तपाईँले धोका खाएको बेलामा सुनेको गीत गाएर सुनाउनु पर्नेछ। अनि तपाईँ यात्राको बेलामा गाउने गरेको गीत गाएर प्रस्तुत गर्नुपर्नेछ। अनि तपाईँले कसैलाई माया गरेको बेलामा गाउने गीत गायनबाट प्रस्तुत गर्नुपर्नेछ। गीत यो भयो। अनि अर्को छ अभिनय गर्नुपर्नेछ। फेरि अभिनय गर्नुपर्नेछ। तपाईँको श्रीमान घरमा रक्सी खाएर आउँदा कसरी सम्झाउनुहुन्छ त्यो विषयमा तपाईँले सम्झाउनु पर्नेछ। यो अभिनयसहित गरेर तपाईँले सम्झाउनु पर्नेछ। अनि मान्नुहोस् तपाईँलाई 10 करोडको चिट्टा पर्यो, त्यो त्यतिखेर कसरी तपाईँले व्यक्त गर्नुहुन्छ, खुसी कसरी व्यक्त गर्नुहुन्छ, त्यो अभिनय गरेर व्यक्त गर्नुपर्ने हुन्छ। अर्को छ, अनि तपाईँलाई मन परेको मान्छेलाई प्रेम प्रस्ताव राख्ने अवसर मिल्यो भने कसरी राख्नुहुन्छ त्यो पनि राख्नुपर्नेछ 3 नम्बरमा। अनि 4 नम्बरमा छ, मान्नुहोस् तपाईँ नेपालको प्रधानमन्त्री हुनुभयो भने देशको लागि के गर्न चाहनुहुन्छ र त्यो अभिनयसहित गर्नुपर्नेछ। म यो गर्छु भनेर अभिनयसहित गर्नुपर्नेछ। अनि अर्को छ, मानौ तपाईँ तीजको बेलामा हुनुहुन्छ, यो त हामीले बस कमेडी रमाइलोको लागि मात्रै गरेका हौँ, तर यो कमेडीबाट म्यासेज जान्छ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। अर्थ अनर्थ नलागोस् र लाग्नु पनि हुँदैन। तपाईँ मदिरापान गरेर लट्ठ घरतर्फ फर्किँदै गर्दा कस्तो खालको अभिनय हुन्छ होला, यो विषयमा रहेको छ होइन। त्यसैले हामीले यो चिट्टा थुन्न लाउँछौँ, जसको भागमा जे जे पर्छ उहाँले गर्नुपर्ने हुनेछ। यदि तपाईँले गर्न सक्नुभयो भने नेक्स्टलाई कसैलाई दिन पनि सक्नुहुनेछ। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। योबाट हामीले 3जनालाई छनौट गर्नेछौँ। फर्स्ट तिनैजना फर्स्ट हुनुहुनेछ, कमेडीबाट फर्स्ट, अभिनयबाट फर्स्ट र गायनबाट फर्स्ट। अनि हामीले सियोमा धागो छिराएर को फर्स्ट हुनुहुन्छ उहाँलाई पनि फर्स्टमा हामीले उहाँलाई पनि 2500को व्यवस्था गरेका छौँ। अनि चम्चा दौडाउने कार्यक्रम राखेका छौँ, चम्चामा बल राखेर उहाँलाई पनि फर्स्ट भनेर हामीले 5जनाको लागि तयारी गरेका छौँ। त्यसैले आजका हाम्रो केन्द्रीय सचिव सरलाई म स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। अब हामी ढिला गर्दैनौँ, हामी अगाडि बढ्न चाहिहाल्छौँ। अनि त्यसै गरेर सुशीला कटेल गैरी म्यामलाई पनि म स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। स्टेजको अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि गरेर रोशन लाल सरलाई पनि म स्टेजको अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। प्लिज यति धेरैजनाबाट 5जना पक्कै पनि आउन सक्नुहुन्छ। ल एकजना पुरुष पनि आउनुभयो, ईश्वरलाई करोड करोड धन्यवाद। प्लिज हाम्रो बुवा हजुर आउनु भएको छ, उहाँलाई एकदम सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। यो कमेडीको छान्नु त सर तपाईँले। अभिनयको लागि 5जना, अभिनयको लागि 5जना, अभिनयको लागि 5जना, कमेडीको लागि आउँदै हुनुहुन्छ। कमेडीको लागि 2जना, अब 3जना, कमेडीको लागि 3जना। 2500 रुपियाँ पुरस्कार छ, 2500 रुपियाँ जित्नुहुन्छ आज, हामीलाई विश्वास छ। हाम्रो सच्चाई केन्द्र नेपालमा पनि प्रतिभाको धनी हुनुहुन्छ। विशेष गरेर प्रतिभाको लागि हामीले कस्तो खालको प्रतिभा छ भनेर हामीले तयारी गरेका छौँ। पुरुष साथी पनि आउन सक्नुहुन्छ, प्लिज। एकजना पुरुष साथी आउनु भएको छ।
कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ र जुन अघि जति पनि नाम टिपाउनु भयो, जुन पार्टिसिपेट हुनुभयो, उहाँहरूको नाम एकचोटि म सर पढ्न चाहन्छु र हजुरहरू तयारी अवस्थामा रहिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। टेकबहादुर गुरुङ, मनु थापा, पुनम पोखरेल, अर्जुन नेपाली, आसमाया गुरुङ, निता गुरुङ, कुमार गुरुङ, सन्तोष कुमार श्रेष्ठ, बुद्ध महर्जन, त्यसै गरी रोजिना आचार्य, विमला कार्की, शान्ता सुनार, कञ्चन अधिकारी, अनिसा घरती मगर, त्यसै गरी टिका आले मगर। हजुरहरू चाहिँ एकदमै तयारी भएर बस्दिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र म यहाँ नाम बोलाउँछु र जुन चाहिँ हजुरको क्याटेगोरी छ त्यो चाहिँ क्याटेगोरी चाहिँ आदरणीय सर हजुरहरूले त्यहाँबाट चाहिँ हजुरलाई भन्नुहुनेछ र हजुरले त्यही अनुसार चाहिँ प्रस्तुत गर्न सक्नुहुनेछ। र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र सुरुवाती चरणमा पहिलो नम्बरमा पर्नुभएको छ टेकबहादुर गुरुङ सरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र टेकबहादुर गुरुङको परेको छ गायनतर्फ र गायनमा चाहिँ नम्बर परेको छ, कोड नम्बर परेको छ 4। 4 नम्बरमा जुन विधा परेको छ हजुरले त्यही अनुसार चाहिँ यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ। 4 नम्बरमा चाहिँ कुन विधा परेको छ, गायनमा पनि हरेक किसिमको विधाहरू छ, त्यो विधामा चाहिँ कुन छ 4 नम्बरमा त्यो अनुसार गर्न सक्नुहुनेछ।
धन्यवाद। सबसे पहिले त आजको हाम्रो महिला तीजको यो विशेषमा हाम्रो सभापति, हाम्रो अग्रज, हामी सबैको अभिभावक, सच्चाई केन्द्रकै अगुवा प्रकाश सुशीला म्याम प्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई जहाँ हुर्कायो, जसले शिक्षा दियो, उहाँलाई पनि म सम्झन चाहेँ। काजीपोखरी शाखाका हाम्रो भिम्बा, हामी सबै काजीपोखरीका अगुवा, उहाँलाई पनि म अन्तर्मनदेखि सम्मान गर्न चाहन्छु। र मेरो जति पनि काजीपोखरीका सह अगुवा, जति पनि लिडर म्यामहरू, वाद्यवादनका मसँग आउने हुने सम्पूर्णलाई म नमन व्यक्त गर्दै जति पनि आज तीजको यो प्रोग्राममा सहभागी हुनुभएका सम्पूर्ण सम्पूर्ण ईश्वरका प्रिय प्यारो सन्तानहरूप्रति शिर नुहाएर म सम्मान व्यक्त गर्दै जति पनि आग्रह भागमा विराजमान हुने सरहरू जति पनि छन् सबैलाई पनि म आफ्नै भित्री आत्मादेखि म सम्मान व्यक्त गर्न चाहेँ। धन्यवाद। मलाई 4 नम्बरको गीतको लागि पढेको थियो, तर गीत गाउन त यति आउँदैन, तर पनि यहाँ आफ्नो भाग्यको रेखाले के बतायो अलिकति अलिकति तयारी गर्ने पनि छैन, त्यही हाँसाउने भन्छ है, त्यही हो। मलाई यात्रामा अलिक गुनगुनाउँदै गाउने होला, गीतहरू गाउनु पर्ला ल है। धन्यवाद। म त लाहुरे टुवान्जारको है, म सिधै भने है, यहाँ पनि लेखेको छ फर्स्ट जिआर है। यस्तो ट्रेनमा यस्तो गाह्रो भएर पनि चढ्थ्यो हामीहरू। ट्रेनमा चढ्नुको बाद आफ्नो बोरी बिस्तरा कहाँ छ, 10वटा स्टेसन काटिसक्यो, आफ्नो बोरी बिस्तरा हामीले पाउने थिएन के, यति भिड हुन्थ्यो, यति भिड हुन्थ्यो। र घरतिर जब बाटोमा साथीहरू भेट्यो भने म त हो टुवनको लाउरे, म त हो टुवनको लाउरे, मसँग जान्छ कि स्वाइँ, म त टुवनको लाउरे, मसित जान्छ कि स्वाइँ, यस्तो गाउँदै आन्थे क्या। त्यहाँबाट अनि घर आइपुग्ने भएपछि अब के के होला, अब पैसा पहिले त तलब कम्ती थियो के, कम्ती तलब, अब जब त्यति तलब बाटोमै मसला किन्दा, चियापत्ती किन्दा, अनि सियासीबाट दारूको बोतल अब अलिअलि पाउनलाई किन्दाखेरि त्यो सकिन्थ्यो। अब के गर्ने होला भन्दै पिर मर्दै आउँथ्यो पनि क्या। अनि गीत गाउँथ्यो फेरि, झरे पनि आँखाको दिलबाट, आँखाको दिलबाट बसाउन नि सकिन दिलबाट, हे बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेको थाहा भयो, कहाँ जाउँ अब साझै भेट्नलाई। अनि अब त तीज पनि आएछ है, यो त हाम्रो सबै सच्चाइको है, सबैजना हाम्रो ईश्वरको सन्तानहरू, हाम्रो बाबाहरू अगाडि विराजमान हुनुभएको छ, बाबा आमाहरू है। अनि हे तीज लाग्यो सच्चाइलाई, हे मजाले दर खाने हो, तीज लाग्यो सच्चाइलाई मजाले दर खाने हो, पेट भर्काएर सुत्ने होइन सच्चाइ आउने हो, पेट फालेर सुत्ने होइन सच्चाइ आउने हो। ए सच्चाइ आए वचन भजन, घरमा बसे बुढीसँग झगडा, सच्चाइ आए।
बसे बुढीसँग झगडा, ओठ फालेर कोही कसैको कुरा नगर, ओठ फालेर कोही कसैको कुरा नगर।
हजुरको समय सकिसकेको छ।
धन्यवाद, मेरो समय छुटिए रहेछ। ल ओके, यतिमा मेरो अभिनय कक्षक यति हो। म हजुरहरूबाट बिदा हुन चाहन्छु। आउने समय फेरि केन्द्रमा फेरि त्यस्तै रमाइलो गरौँला है। ओके।
धन्यवाद।
अब क्रममा रहेको छ अभिनयतर्फ, अभिनयमा हुनुहुन्छ मनु थापा म्याम, जहाँ हुनुहुन्छ स्टेजको अग्रभागमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु र कोड रहेको छ 5।
गर्छु। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता महान गुरु येशू मसीहको नाममा। आजको हाम्रो यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रबाट सम्पूर्ण आयोजना गर्नुहुने हाम्रो अग्रज अगुवा सर हजुर, सम्पूर्ण शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवा लिडरजनहरू, सम्पूर्ण क्यामेराम्यान सर हजुर, जति पनि सम्पूर्णमा एक मुष्टमा शिर झुकाएर सुस्तमा नम्र नमन। ईश्वरलाई धन्यवाद। होइन, कहिल्यै गरेको त छैन, आज ईश्वरले चुन्नुभएको, डर पनि लागेको पनि छैन मलाई आज त, किनभने ईश्वरको सन्तान भएको पनि पाँच पुगेर छ मलाई। त्यस कारणले जस्तो जानेको छु त्यस्तै गरेको छु। उहाँले भन्नुभयो कि सेवन गरिसकेपछि त्यो अभिनय भन्नुभएको चाहिँ, तर ईश्वर जान्नुभएको छ, हामी कसैले पनि जानेको छैन, खाएको पनि छैन त्यो सेवन भन्ने कुरो त होइन, ईश्वर त जान्नुहुन्छ है। हे मेरो पियारी, के गरेको छौ त नि तिमीले? ढोका खोलिदेऊ त मेरो पियारी, म आउँदैछु कि तिमी किन ढोका चुप्प लाएर बस्छौ? पक्का तिमीसँग म यस्तो कुरा सेयर गर्छु कि स्वर्गको वचनहरू म तिमीलाई खुलाउँछु कि मेरो पियारी, म खाए तापनि म लट्ठै पऱ्यो कि मेरो पियारी, तिमी ढोका खोल, प्लिज एकचोटि ढोका खोल त। तिमी कति कनकन गर्छौ, म अब सुध्रिने मौका तिमीद्वारा आउँछु कि मेरो पियारी, किनभने स्वर्गको राज्य नजिक आउँदैछ भनेर मैले यो सुसमाचार बाहिरबाट सुनेको छु। मेरो पियारी, तिमीले अझै मलाई विश्वास गर्दैनौ त। तर ईश्वरलाई धन्यवाद होइन, पियारीले ढोका खोलिसक्नुभयो, ईश्वरको राज्यको ढोका खोलिसक्नुभयो। तर सर हजुर आएर ढोकाभित्र पसिसक्नुभयो, स्वर्गको वचन बाणीहरू सुनेर सबै मेलमिलाप गरेर ईश्वरले राखिसक्नुभयो, सम्पूर्ण मेलमिलाप गरेर राखिसक्नुभयो। मिले मिलेन ईश्वर जान्नुभएको छ। ईश्वरलाई।
ईश्वरलाई
पालो परेको छ पुनम पोखरेल, उहाँले चाहिँ कमेडी।
परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा एकपटक सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। हाम्रो आदरणीय अग्रज सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई पनि उच्च सम्मान र सम्पूर्ण आमन्त्रित हुनुभएका शाखा शाखाका अग्रज अगुवा र लिडरजनहरू र ईश्वरका प्रिय सन्तान हजुरहरूमा उच्च सम्मान टक्र्याउँदै आज परमात्माको योजना अनुसार हुन त म माता पनि होइन है, परमेश्वरले आज यो एउटा अभिनय गर्ने यो समय पनि जुटाइदिनु भयो त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पहिला सुरुमा अलिकति हाँसो गर्छु है।
म्याम हजुरलाई यो सबै अभिनय गर्नको लागि कोही थप मान्छे चाहिन्छ भने तपाईँलाई हामी पठाइदिन्छौँ माथि।
हुन्छ हुन्छ, पठाइदिनु।
उहाँसँग कोही उहाँको साथमा अभिनय गरेर बस्नको लागि कोही हुनुहुन्छ भने अगाडि स्टेजमा जानु होला। राजेन्द्र जीसी सरलाई एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद सर हजुरलाई। म बस्छु है, माता त उठ्नु भएन नि होइन त? माताको जस्तो कपाल बनाउनु पर्यो है एकछिन।
अब मातालाई त फेरि पहिल्यै
हजुर बाबु,
माता नमस्कार।
तिमीलाई त आकाशे देवी लाएको रहेछ बाबु। आकाशे देवी, वन देवी, त्यो धाक्रे मसान थोक्रे मसान लाएको रहेछ। खै यसो हात हेरौँ त बाबु,
हातै पो हेर्ने
हेर न हेर, साह्रै त्यो निधारमा पनि दुखेको रेखै रेखा रहेछ तिम्रो त बाबु।
होइन हो, मलाई त डर लाग्यो।
दुईटा सन्तान थिए, एउटा अमेरिका जान्छु भन्थे, तर भिसा त लाएको छैन है तिम्रो छोराको।
मलाई त साह्रै मन आत्तिन्छ हेर्नुहोस्, काहीँ गएर नि शान्ति पाइनँ।
अनि म त कहाँनिर छ जान्ने माता भनेर हजुरकोमा आएको माता।
आकाशे देवीले खत्तमै पारेछ नि तेरो मन त। है कान्छा, त्यो मन भड्केको त तैँले यहाँ 20,000 दाम यहाँनिर राखे भए स्वाट्टै तेरो मन खुसी भइहाल्थ्यो। अहिले भर्खरै मैले देवीलाई सम्झाइदिइहाल्थेँ। 20,000 यहाँ भर्खरै राखेर एउटा देवीले बोका मागेकी छ, त्यो मौका पनि लिएर आइज, एउटा कालो कालो नभए खैरो भए नि हुन्छ। ओहो, हे आकाशै बादुन, पातालै बादुन, सबै बादुन, यता पनि बादुन उता पनि बादुन, यो पैसा चाहिँ मेरो गोजीमा हालु। आज बेलुका 20,000 त ल्याइछस् बाबु, अब तेरो त्यो आकाशे देवीलाई चाहिँ एउटा तिज आइछ, राम्रो साडी र 1 तोलाको सिक्री पनि लिएर आइज।
साडी त मैले किन्न जान्दिनँ माता, सुनको सिक्री चाहिँ लाउरे भैँसी ल्याइदिउँला है।
यति भएपछि त अब घर गएर जोर बत्ती बाल, त्यो बत्ती झ्याप्प निभेपछि तेरो चाहिँ नि मनको ज्योति भर्खरै उदाउनेछ।
धन्यवाद गर्छु परमेश्वर पिता मसीह येशूको नाउँमा। त्यस्तै गरी हाम्रो स्टेजको अगाडि आसन ग्रहण गर्नुभएका आदरणीय हाम्रो गुरुहरू हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, त्यस्तै गरी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैमा विश्वासीजनहरूमा मेरो शिर नुगाएर नमस्कार टक्राउन चाहन्छु। र मलाई गीत गाउने मौका परेको छ, अत्यन्तै माया गरेको बेला गीत गाउने मौका परेको छ। अलि अप्ठ्यारो परेछ मलाई, अलि ढोकाको गीतहरू गाउन एकदमै मन पर्थ्यो, शीर्षक चाहिँ अलिक फरक परेछ, गाउन मिल्छ कि मिल्दैन, अर्को गाउनुहुन्छ भने म अर्को गाउँछु। सानो छिन छिनमै रिसाउँछिन्, रिसमा पनि पिरती मिसाउँछिन्, डाँडै देसाउने। हरो बानी राम्रो छ मेरी सानोको, एउटै बानी सुधार चाँडै रिसाउने। छिन छिनमै रिसाउँछिन्, रिसमा पनि पिरती मिसाउँछिन्, डाँडै देसाउने। हेरो बानी राम्रो छ मेरी सानोको, एउटै बानी सुधार चाँडै रिसाउने। हरो बानी राम्रो छ मेरी सानोको, एउटै बानी सुधार चाँडै रिसाउने। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आमाले जन्मेदेखि आज 45 वर्ष भइसकेको छ। अहिलेसम्म मैले यस्तो कुरामा कहिले पनि उठेको थिइनँ, आज उठेको छु। परमेश्वरले जस्तो सिकाउनुहुन्छ त्यस्तै भनिछ भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मम्मी आफै हाँस्न आउँछ, के बोल्दैछ मम्मी?
दिनुहुन्छ हुन्न हजुरले? अँ बाबु, के अरे स्कुलमा खाजा दिन्छ दिन्न स्कुलमा सरहरूले, घरबाटै म झोलामा हालेर पठाउँछु, तिमीले राम्रोसँग खानु है बाबु। हुन्छ मामी, हुन्छ मामी, म राम्रै गरेर खान्छु। अनि बाबु तिमी स्कुलबाट आएपछि होमवर्क गर्नु होला है, राम्रोसँग होमवर्क गर्नु होला। अनि के अरे स्कुलबाट आएपछि तिमीले होमवर्क पनि सिद्धाउनु होला, तिम्रो ड्रेसहरू पनि धुनु होला बाबु। हुन्छ मामी, म त सानो छ, अहिले यति सानो बच्चाले कहाँको ड्रेस धुने र मामी, म ड्रेस धुन सक्दैन, हजुरले धोइदिनु होला है। हस् बाबु, तिमीले के अरे होमवर्क मात्रै गर्नु होला, खाजा खानु होला। अनि म आएर मैले कपडा धुन्छु अनि खाजा पनि दिन्छु, अनि राम्रोसँग पढ्नु होला है। हुन्छ मामी, म राम्रोसँग पढ्छु। तिमी कति पढ्न चाहन्छु बाबु? म 12 क्लाससम्म पढ्छु मामी। 12 क्लास पढेर के गर्छु नानी? नानी म त मामी, म त के अरे मामी, म त धेरै पढेर म स्कुलमा डाक्टर बन्न जान्छु मामी। होइन, डाक्टर होइन बाबु, आजभोलि एकदमै हाम्रो अब त हाम्रो सच्चाइ आइसकेको छ, सच्चाइमा गएर एकदम उद्धार गर्नुपर्छ, सबैजनाले उद्धार गर्नुपर्छ, सबैजनाले एकदमै संसारभरि परमेश्वरको सन्तान बनाउनुपर्छ। हुन्छ मम्मी, म त्यस्तै बनाउँला, तर म पढ्न चाहिँ 12सम्म मात्रै पढ्छु है। हस्, यति नै भन्न चाहन्छु। परमात्मा पिता परमेश्वरलाई धन्यवाद।
हुन्छ, ओके, धन्यवाद म्यामलाई, एकदम उत्कृष्ट प्रस्तुति।
मसीह।
एउटा मूल नाराको सहित हामीलाई अगाडि बढाउनु भएको छ। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भनेर आज हामी हाम्रो परिवार भेला भइसकेका छौँ। सम्पूर्ण सर हजुर म्याम हजुरहरूलाई एकदमै उच्च सम्मानका साथै ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। अब 2081 साल भदौ 10 गतेको दिन विभिन्न स्थानमा चुनाव आइसकेका छौँ। हरेक पार्टी पार्टीकाहरूले भित्र भित्रै हाम्रो पार्टीहरूलाई फटाइ फुलाइ गरी अनेक किसिमका आश्वासन देखाएर पैसाले किनिरहेका छन्। त्यसैले होसियार हौ मेरा आत्मीय नेता भाइ बहिनी हो, हजुरहरू बेलामै होसियार भएन भने यिनीहरूले जे पनि गर्न सक्छ, हैन? त्यसैले तिमीहरू बेलामै होसियार हौ, किनकि भेडाको भेषमा पस्न सक्छ। त्यसैले हामी अलिकति चलाक पनि हुनपर्छ। कसरी जोगाउने हाम्रो पार्टीलाई भन्ने विषयमा त आज म मन्त्रीको हैसियतले म यो बोल्दछु कि गोर्खामा पनि मैले सच्चाइ खोलेको छ अरे, त्यो सच्चाइ भन्ने कस्तो हो मलाई थाहा छैन, तर गोर्खामा पनि एउटा भवन बन्दैछ। त्यो भवनको लागि 50 लाख रुपियाँ हाल्ने मेरो विचार छ। तिमीहरू सबैले यो सुसमाचार सुनाउन पर्छ, हामीबाट यो बोल्नै पर्छ, गर्न सके पनि नसके पनि। लमजुङमा त मैले बोलिसकेको छु, अब गर्न सक्ने कुरो नसक्ने कुरा त अब पछिको कुरा हो। त्यसैले हामी सम्पूर्ण नेता, सम्पूर्ण पार्टीका भाइ बहिनीहरू एकदम होसियार हुनुहोला। अब
बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। धन्यवाद।
सर हजुर, म्याम हजुर र सम्पूर्णलाई ह्याप्पी तीज साथै नमस्कार भन्न चाहन्छु। र आज हामीलाई त ईश्वरले यस्तो असल मानव सबलाई बनाउनु भएको छ, तर पनि आज ईश्वरको योजना केही छैन। आज मलाई यो अभिनय परेको छ, कुकुर बनेर कराउनु पर्ने अनि बाख्रा भन्नुपर्ने होइन। सचमा म कुकुर बाख्रा त होइन, तर यो गर्नुपर्ने भएको छ है। सबैजनाले हाँसोलाई चाहिँ नपचाउनु होला है।
दिल खोलेर हाँस्नु होला।
पहिले म कुकुरको अभिनय गर्छु होइन।
वाह वाह,
ईश्वरलाई धन्यवाद। फेरि अब बाख्रा भन्नुपर्ने छ। फेरि म बाख्रा भनेर अब यो आउँदै गरेको दसैँमा बलिको बोका बन्ने बाख्रा चाहिँ होइन है। मा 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 मा। अब अरू पनि हाँस्ने हो र, कुखुरा पनि कराइदिउँ र।
भयो भयो म्याम भयो।
ईश्वरलाई धन्यवाद। येशू मसीहको नाम।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म त अब तिर लाग्दैछु होइन, म खुसी हुँदाखेरि गीत गाउँदैछु कि पहिला त तयारी अवस्थामा आएको थिएन होइन, खुसी हुँदाखेरिको गीत। मलाई आज धेरै खुसी छु, हिजोको दिनमा पीडामा बसेको थिएँ, आज धेरै खुसी छु। ईश्वर होइन म त म गीत गाउँछु है।
म्यामलाई एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद। सबै हाम्रा अग्रज हुनुहुन्छ सुशीला म्याडम, प्रकाश सर, उहाँको समस्त परिवारलाई म उच्च सम्मान गर्न चाहेँ। यस्तो खेल भने मैले अहिलेसम्म खेल्न परेको पनि थिएन है। दुःखै जन्मेदेखि दुःखै दुःखमा हुर्केको चेली हो म, तर आज यस्तो खेल खेल्न पाउँदा म खुसी लागेको छ। यही नै आशिष है। मैले अब खुसी त सबैभन्दा धेरै मैले त हिजोको दिनमा दुःख थियो भने आज म सच्चाइ पाएर एकदम खुसी छु होइन। एकदम दुःख थियो मलाई हिजोको दिनमा, सबैभन्दा ठुलो छोराछोरी पाएर भन्दा पनि म सच्चाइ पाएर एकदम खुसी भएको छु। खुसीको दिन यही नै हो हजुर। मलाई अरू केही पनि कुनै दिनमा पनि म बिहामा पनि मेरो छोराछोरी पाउँदा पनि म खुसी भएको थिएन। म एकदम दुःखी थिएँ त्यो दिनमा, मलाई दुःख थियो, एक माना खाना पनि एक गाँस खाना पनि दुःख थियो। आज मैले सच्चाइ पाएपछि यो स्टेजसम्म आउनलाई एकदम मलाई खुसी लागेको छ। यही नै हो मेरो इच्छा है, मेरो खुसी नै यही हो। सदा सर्वदा नाउँमा र हाम्रो यहाँ दर खाने कार्यक्रम एकदम हामीलाई उत्साहित बनाउनु भयो। हाम्रो प्रकाश सर सुशीला म्यामलाई पनि एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो सम्पूर्ण हाम्रो शाखा शाखाबाट आउनुभएका लिडर म्याम सर म्यामजीहरूलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र एकदम यो चाहिँ कसरी गर्नु किताब सम्झाउने
सम्झाउने, श्रीमानलाई सम्झाउने, रक्सी खाएर आउनुभएको श्रीमानलाई।
हजुर यस्तो न म रक्सी खाएर आएको छु, मलाई केही नभन ल, यस्तो नगर्नुहोस् न। हजुरले कस्तो मान्छे हुनुहुन्छ, यत्रो बच्चाहरू छन्, यिनलाई पढाउन पर्छ। हजुर यस्तो रक्सी खाएर आउनु भएपछि के गर्ने हामीले? हामीलाई यति धेरै दुःख नदिनुहोस् न, किनकि हामीले आज परमेश्वर पिता पाएका छौँ। यो रक्सी खाने त सब समस्या त हाम्रो परमेश्वरले हटाइदिनुहुन्छ। यसरी रक्सी खाएर हजुर नआउनुहोस् न। यो बालबच्चा मैले कसरी सम्हालौँ हेर्नुहोस् त, कसरी गरौँ, यो घर परिवार कसरी धानौँ, यो समाजमा मैले मुख कसरी देखाऊँ? अबदेखि हजुरले रक्सी नखानुहोस् हस्, यस्तो कुनै पनि यस्तो लागु पदार्थ चिज नखाइदिनुहोस् हस्। हुन्छ, धन्यवाद।
ईश्वरलाई करोड करोड धन्यवाद।
ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र आजको यो तीज कार्यक्रमको लागि हैन विशेष कार्यक्रम योजना गर्नुभयो सच्चाइ परिवारप्रति एकदमै हृदयदेखि नै आभार प्रकट गर्दछु। र अब ईश्वरको योजना हैन यो कार्यक्रममा सहभागी हुन पाएँ र प्रतियोगितामा पनि सहभागी हुन्छु भनेर मन बनाएँ र यो मन बनाइदिनु भयो ईश्वरले। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। अब धोका खाएको गीत, अब गीतमा मात्रै धोका होइन, साँच्चै जीवनमा त अहिलेसम्म धोका खाएको छैन र ईश्वरले त्यो धोका खान पनि दिनुहुने छैन होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। अब धोका खाएको गीत, अब गीतै गाउन नजान्ने मान्छेलाई गीत गाउनु पर्यो। तपाईँ हामीले सुनिराखेको गीत हो, अब गीत गाउन त जान्दिनँ म, तर पनि यसो हल्का रमाइलोको लागि। अब पुरै टुक्का पनि आउँदैन होला सायद, दुईटा टुक्का एक दुई शब्द मात्रै है। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। यति नै।
ईश्वरलाई अनगिन्ती धन्यवाद भन्छु मसीह येशूको नाउँमा। र यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको आदरणीय अग्रज अगुवा सर हजुर, म्याम हजुर र सम्पूर्ण लिडर म्यामहरू, सरहरू सबैलाई एकमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। I love you. के भन्ने?
हाले सर उभिदिन्न, सजिलो हुन्छ।
के भन्ने? I love you very very. मलाई तिम्रो असाध्यै मन पर्यो, तिमी मेरै हुनु पर्यो। I love you very much.
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक
एक